जीवन दिनुभयो, किनभने यो जीवन बहुत किम्ती हो, यसको कुनै तुलना हुन सक्दैन कुनै कुरासँग। अनि धेरैले आज यो पाउन सकेको छैन, त्यसकारण कतिले पाएर पनि गुमाएको कारणले आज हामी मध्येमा छैन है। हामीलाई चाहिँ प्रभुले डोराउनु भयो अनि हरेक कदममा डोराइकन हाम्रो हरेक आवश्यकता खाँचोलाई आत्मिक पुरा गरेर प्रभुले फेरि पनि हामीलाई यो समय दिनुभएको छ। अनि धन्यवादी हुनु भनेर परमेश्वरको वचनले भन्छ है। हामी सधैँभरि धन्यवाद दिनुपर्छ, सधैँभरि। अझै हामी आइतबार भेला भएर यसरी सामूहिक तौरमा प्रभुको घरमा आइकन, यसलाई चाहिँ मण्डली भन्छ, मण्डली मिलेर चाहिँ प्रभुलाई धन्यवाद दिनु। बाइबलभरि पुरानो नियम नयाँ नियम पुरा हामी पढ्यो भने सम्पूर्ण बाइबलमा नै बार बार परमेश्वरलाई महिमा दिनु, परमेश्वरको डर मान्नु, परमेश्वरलाई आदर गर्नु, परमेश्वरलाई धन्यवाद चढाउनु है, परमेश्वरको अधीनतामा रहनु बार बार हामीले पाउँछौँ। त्यस कारणले आज यो प्रभुको आज्ञा हो कि आज तिमीहरूले धन्यवाद चढाउनु भनेर भन्छ है। आउनुहोस् त, भजन सङ्ग्रह 96, 96 अध्यायको 7, 8, 9 पद कसैले पढिदिनुहोस्। हामी थोरै समयमा, थोरै ज्यादा समय हामी लिँदैनौँ। हामी आराधनाको विषयमा, धन्यवादको विषयमा हामी पढेर आराधनामा जानेछौँ। भजन सङ्ग्रह 96, 7, 8, 9।
हे जाति जातिका कुलहरू, महिमा र सामर्थ परमप्रभुलाई परमप्रभुलाई।
हजुर। हजुर। हजुर।
परमप्रभुलाई उहाँको नामलाई सुहाउँदो
सुहाउँदो महिमा देऊ। हजुर।
पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर।
हजुर। हजुर।
हे सारा पृथ्वी,
हजुर। प्रभुले वचनमा आशिष दिएका हुन्। यहाँबाट थोरै हामीले समय अनुसार यहाँबाट हेरेर आराधनामा जाने सहायताको निम्ति प्रार्थना गर्छौँ। कृपामय, विश्वासयोग्य, अनुग्रहकारी, सामर्थ्य प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। फेरि पनि यो कमजोर दुर्बल आजको तपाईँको उपस्थितिमा प्रभुजी, तपाईँको प्रियजनहरूको सम्मुख उभिएर तपाईँको वचनहरू सुनाउनु पर्छ। यसमा केही छैन, तपाईँ जान्नुहुन्छ, यसको भित्र बाहिर सम्पूर्ण खाली, रित्तो, व्यर्थको कुराहरूले भरिएको व्यक्ति हो प्रभु। एक बार कलवरी क्रुसको फेदमा आउँछु, जो पापीको निम्ति, म जस्तो कमजोर दुर्बलको निम्ति सहायता छ, सुरक्षा छ, छुटकारा छ, पापको क्षमा छ, शुद्धता, पवित्रता छ। रोमी 3:25 अनुसार विश्वासद्वारा कार्यकारी रगत छ। यसर्थ मलाई मेरो आत्म शरीरमा, मेरो विवेक, मेरो सम्पूर्ण सोच विचार, हृदय, कल्पनाहरूलाई दिएर शुद्ध पवित्र बनाउनुहोस्। बोल्ने त होइन, पिताको आत्मा तमा भएर बोल्नुहोस्। जकरिया 4 अध्यायको 6 पद अनुसार न बलले न शक्तिले तर मेरो आत्मा। यसर्थ प्रभु, मेरो आफ्नो बुद्धि ज्ञान व्यर्थको हो, तपाईँको आत्माद्वारा नै सञ्चालन गर्नुहोस्। यो वचनद्वारा हामीसँग बात गर्नुहोस्। आराधनामा जानको निम्ति हामीलाई तयारी गर्नुहोस्। पुनरुत्थानको सामर्थ्य दिनुहोस्। शत्रुको युक्तिहरूलाई यशैया 54को 17 पद अनुसार व्यर्थको बेकामको तपाईँले तुल्याइदिनुहोस्। पवित्र रगतको सुरक्षामा राख्नुहोस्। मेरो ओठ जिब्रोलाई, गलालाई छुनुहोस्। शब्द ज्ञानहरू तपाईँ परमेश्वरले यूहन्ना 14:26 अनुसार सत्यको आत्माले डोर्याउनुहोस्। भजन 31:3 अनुसार तपाईँ मेरा गोठाला हुनुहुन्छ, मलाई डोर्याउनुहोस्। प्रभुसँग प्रार्थना छ, हामीसँग बात गर्नुहोस्। हाम्रो हृदयहरूलाई आराधनाको निम्ति तयारी गर्नुहोस्। पवित्र आत्माको अगुवाई र सहायता चाहँदै शत्रुलाई प्रभु येशू ख्रीष्टको सामर्थ्य जयवन्त नाममा पवित्र खुनमा जयको दाबी गर्छु। आफूले आफूलाई क्रुसको पछि लुकाउँछु, रगतको सुरक्षामा राख्नुहोस्। यर्मिया 33:3, भजन 119को 18 पदलाई दाबी गर्दै, भजन 81:10लाई दाबी गर्दै धन्यवाद सहित प्रार्थनालाई चढाउँछु। मुक्तिदाता प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, हामीले यहाँनिर पढ्यो, हे जाति जातिका कुलहरू हो, महिमा र सामर्थ परमप्रभुलाई देऊ, परमप्रभुलाई देऊ, परमप्रभुलाई उहाँको नामलाई सुहाउँदो महिमा देऊ, भेटी लिएर उहाँको चोकहरूमा आओ, पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथर काँप। यो परमेश्वरको वचनमा लेखेको छ, हामीले उहाँको सामु थरथर काँप्नु, उहाँलाई धन्यवाद दिनु भनेर यहाँनिर पाउँछ है। विशेष कुरा चाहिँ यहाँ के भन्छ, परमेश्वरको नाउँलाई चाहिँ सुहाउँदो महिमा। अब उहाँको नाउँ, परमेश्वरको नाउँ है, यहोवा परमेश्वरको नाउँ कस्तो चाहिँ सामर्थ्य, पराक्रमी परमेश्वर, सृष्टिकर्ता परमेश्वर भनेर भन्छ। उहाँको नाउँलाई, उहाँको नाउँ अनुसार सुहाउँदिलो चाहिँ महिमा दिनु हो। त्यसै बित्थाको महिमा पनि होइन, त्यसै दुई, के अरे, एकदमै सस्तो उयो पनि होइन, तर सुहाउँदिलो महिमा दिनु भनेर न्याय भन्छ यसरी है। बाइबलमा यस्तो धेरै वचनहरू हामीले पाउँछौँ। त्यहाँनिर भन्छ आज कसरी चाहिँ महिमा दिने। आराधना उपासना भनेको चाहिँ हाम्रो जीवनद्वारा परमेश्वरलाई दिने। आज हामी सामूहिक तौरमा आएर धन्यवाद चढाउँछौँ है, त्यो चाहिँ रोमी 10 अध्यायमा भन्छ है, मुखले स्वीकार गरिन्छ, हृदयले विश्वास गरिन्छ। त्यसकारण हाम्रो हृदयमा परमेश्वरप्रतिको प्रेम, धन्यवादीपना हाम्रो हृदयमा छ भने यहाँ आइकन हामीले मुखले चाहिँ स्वीकार गर्छौँ कि हे प्रभु, साँच्चै दाउदले भनेको जस्तो महासभाको सामु म तपाईँलाई धन्यवाद चढाउँछु भनेर भन्छ। त्यसरी नै हामी सबैको सामु आएर धन्यवाद चढाउन आएका छौँ। तर हाम्रो जीवनद्वारा चाहिँ कस्तो छ त भन्ने कुरो अलिकति यो विषयमा थोरै खालि हाम्रो विषय हो धन्यवाद आराधना है, जान्न चाहन्छु। हाम्रो जीवनद्वारा चाहिँ हाम्रो आज आएर हामीले यहाँ त धन्यवाद चढाउँछौँ, जस्तै अनेकौँ विश्वासीहरू, क्रिस्चियनहरू, विश्वासी नभनौँ, हामी तपाईँलाई खालि भनेको होइन, क्रिस्चियन विश्वासी भन्दा सारा संसारको है ख्रिस्टको नाम लिनेलाई, फेरि हामी यहाँ हुनेलाई खालि भन्यो भनेर नसोच्नु। विश्वासीहरू आइतबार आराधना चढाउँछन्, धन्यवाद चढाउँछन्, प्रार्थना गर्छन् है, हरेक कुरामा एटेन्ड हुन्छ। गुड फ्राइडेमा के अरे हरेक कुरामा 25 डिसेम्बरमा प्रचारहरू के गरिरहेको हुन्छ। तर उसको जीवन हेऱ्यो भने चाहिँ जीवनद्वारा चाहिँ परमेश्वरको नाउँको महिमा भएको हुँदैन। बाइबलले भन्छ, पहिला कोरिन्थी हामी नपढौँ, यो एउटा टाइम छैन, छिटो छिटो। पहिला कोरिन्थी 5 अध्यायको 1 पदमा के भन्छ भने, कोरिन्थीको मण्डलीहरूमा नि यस्तो घिनलाग्दो पाप थियो अरे कि जो चाहिँ अन्य जाति भन्छ नि, जसले चाहिँ परमेश्वरलाई चिनेको छैन, उसले सृष्टिका थोकहरूलाई ढोक्छ नि, त्यस्तो पाप थियो अरे। कस्तो घिनलाग्दो भन्नुहोस् त। हामी बाइबल पढ्नेहरूलाई थाहा छ, याद गर्नुहोस्। पहिला कोरिन्थी 5 अध्यायको 1 पदमा हामी तिमीहरूको बिचमा म सुन्छु यस्तो पाप छ अरे जो चाहिँ अन्य जातिहरूले पनि गर्दैन। आज कोरिन्थीको मण्डलीले परमेश्वरको नाउँको महिमा गरेको थिएन। त्यति खालि होइन, पाप गर्ने त गर्ने गर्ने, तर चुपचाप कसैले उसलाई सम्झाएन पनि, उसलाई हप्काएन पनि, त्यस्तो थियो। आज हाम्रो जीवनमा पनि त्यस्तो हुनसक्छ। यो चाहिँ के भन्छ, यसलाई चाहिँ भन्छ, त्यसलाई चाहिँ बाइबलको भाषामा हो भने कपट, कप्टीहरू। प्रभु येशू मसीहले फरिसीहरूलाई, शास्त्रीहरूलाई भन्छ, ए कप्टीहरू, तिमीहरूको हृदयभित्र चाहिँ चिहान जस्तो अरे क्या, बाहिर चाहिँ राम्रो चुनाले लिपेको, तर हृदयभित्र चाहिँ गनाउने घिनलाग्दो कुराहरू छ भने त्यो चाहिँ केही फाइदा छैन। त्यस कारण हामीलाई आराधना चाहिँ हाम्रो जीवनबाट, हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुनुपर्छ, हाम्रो जीवनमा परमेश्वरको डर, उहाँप्रतिको प्रेम हुनुपर्छ। हामीले पहिला कुरो त बुझेको हुनुपर्छ, परमेश्वरले, प्रभुले कस्तो बलिदान दिएर हामीलाई छुटकारा दिनुभयो। मैले तिमीहरूलाई चुने, तिमीहरूले मलाई चुनेन, होइन? हामीलाई अन्यलमा मलाई सोच्नुहोस् थाहै थिएन म मृत्युपछि के हुन्छ, तर जब सुसमाचार वचन सुने तब मैले बुझेँ यो त यस्तो कुरा रहेछ। जब त्यो कुरामा मैले खोजी गर्दै जाँदा प्रभुलाई मैले चिन्न सकेँ। त्यस्तै आज हाम्रो जीवनमा पनि त्यस्तो हुनसक्छ। मलाकीको किताब आउनुहोस् त 1 अध्यायमा 6 देखि 10 सम्म दया गरी पढिदिनुहोस् ल, हाम्रो समय छ, कम्ती छ। मलाकी 1 अध्यायको 6 देखि 10 सम्म, त्यहाँनिर उनीहरूको आराधना बलिदान त कस्तो रहेछ हेर्नुहोस् त। त्यहाँनिर भन्छ है, मलाकी 1 अध्यायको आखिरी किताब पुरानो नियमको, नयाँ नियमको अगाडि, मत्तीको अगाडि।
छोराले आफ्नो बाबुलाई र दासले आफ्नो मालिकलाई आदर गर्छ।
हजुर। हजुर।
तब म चाहिँ बाबु हुँ भन्ने मेरो आदर खोइ कहाँ छ? अनि म चाहिँ मालिक हुँ भन्ने डर खोइ कहाँ छ?
हजुर।
हे मेरो नामलाई तुच्छ ठान्ने पुजारीहरू, सेनाहरूको परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, जसले भन्छौ, कुन कुरामा हामीले तपाईँको नामलाई तुच्छ ठान्यौँ?
हजुर। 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 हजुर।
तिमीहरू मेरो वेदीमाथि अशुद्ध भोजन चढाउँछौ।
हजुर।
र पनि तिमीहरू भन्छौ, कुन कुरामा हामीले तपाईँलाई अशुद्ध ठहराएका छौँ?
हजुर।
कुरामा जब तिमीहरू भन्छौ परमप्रभुको टेबल अनि बलिदानको रूपमा जब तिमीहरू अन्डा पशु चढाउँछौ, के त्यो खराब होइन र?
अनि हजुर।
अनि जब तिमीहरू अङ्गडाको रोटी पशु चढाउँछौ, त के यो कुरा खराब होइन र?
हजुर।
के यो कुरा आफ्नो राज्य अरूलाई चढाउँदा के तिमीहरू विदेशीलाई प्रसन्न गर्नुहुन्छ?
हजुर।
अथवा के तिमीहरू तिनलाई हर्षित गर्नुहुन्छ? सेनाहरूका परमप्रभु भन्नुहुन्छ।
हजुर।
अनि अब परमेश्वरले हामीलाई अनुग्रह देखाउनुहुन्छ चढाउँछ।
हजुर। हजुर।
तिमीहरूको हृदय र आत्माद्वारा यो भएको छ।
हजुर।
के उहाँले तिमीलाई ग्रहण गर्नुहुन्छ होला त?
हजुर।
सेनाहरूका परमप्रभु।
यहाँनिर भन्छ बलिदान त चढाउँदो रहेछ, अहिलेको हिसाबमा धन्यवादी भएर आउँछन् चर्चमा है, तर बलिदान चाहिँ कस्तो चढाउँदो रहेछ? त्यो कुरा तिमीहरूको राज्यपाललाई, गभर्नरलाई, ठुलो मान्छेलाई चढाउँदा लिन्छ, तर आज म तिमीहरूको पिता सृष्टिकर्ता परमेश्वर हो भने चाहिँ तिमीहरूको खोइ मलाई दिने आदर, खोइ मलाई दिने आदर भनेर परमेश्वरले भन्छ। आज हाम्रो जीवनद्वारा चाहिँ आदर छैन, जीवनमा चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको डर, परमेश्वरको अगुवाईद्वारा सञ्चालन छैन भने चाहिँ आज त्यो बलिदान चाहिँ आज यहाँ मलाकीको किताबमा लेखेको त्यो इजरायलीहरूले चढाएको बलिदान जस्तो घिनलाग्दो बलिदान। त्यहाँ तल भनेको छ 11 पदमा, को छ एउटा मान्छे छैन त्यहाँ नजिकमा, गएर त्यो मन्दिर बन्द गरिदेऊ, मेरो मन्दिर, मेरो टेम्पल, किन यिनीहरूले बित्थामा घिनलाग्दो बलिदान चलाउने, किन त्यहाँ आगो जलाउने, यिनीहरूको यस्तो घिनलाग्दो बलिदान चाहिँदैन मलाई भनेर यहाँनिर भन्छ। आज हाम्रो पनि यस्तो अवस्था छ भने चाहिँ हामीले एकदमै यो समय चाहिँ याद गर्नुपर्ने समय। त्यस कारणले भन्छ प्रस्थानको किताबमा नि 20 अध्यायमा हामीले हेऱ्यौँ भने 7 पदमा, मेरो नाउँलाई व्यर्थमा नलिनु। परमेश्वरको नाउँ सुहाउँदो महिमा भनेको कस्तो रहेछ हामीले त्यहाँबाट बुझ्छौँ। यति पवित्र र महान परमेश्वरको नाउँ कि आज हामीले व्यर्थमा लिनु हुँदैन। भनेपछि कसरी हामीले आराधना हाम्रो जीवनबाट चढाउनु पर्छ भन्ने कुरा यहाँनिर हामीले बुझ्छौँ। पहिला पत्रुस 2 अध्यायको 9 पदमा पढिदिनुहोस्, हामीलाई थाहा भएको कुरा हो। हामी चाहिँ कस्तो हो आज राजाहरू र पुजारीहरू भनेको चाहिँ पहिला पत्रुस 2 अध्यायको 9 पद।
तर तिमीहरू एउटा चुनेको वंश, एउटा राजकीय पुजारीको समान, एउटा पवित्र यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतितिर बोलाउनुभयो, उहाँको सद्गुणहरू
हजुर। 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 आज हामीलाई चाहिँ उहाँको ज्योतिमा प्रकट भएको सद्गुणहरू प्रकट गर्नु। तर त्यहाँ कोरिन्थीको मण्डलीमा के रहेछ? यस्तो रहेछ। हाम्रो जीवनमा त्यस्तो हुनुसक्छ। हामी मण्डली भन्छ, चर्च सङ्गति सेवामा गइरहेको हुन्छौँ, तर हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा भएको, उहाँको यति पवित्र नामको। यहाँनिर भन्छ रोमी 2 अध्यायको 24 पदमा दया गरी पढिदिनुहोस् त। आज अन्य जातिहरूको बिचमा अरू जसलाई परमेश्वरलाई चिनेको छैन, सृष्टिकर्ता परमेश्वरलाई जानेको छैन, उनीहरूको बिचमा नि मेरो नाउँ चाहिँ तिमीहरूले के भन्छ त्यहाँनिर, मेरो नाउँलाई अनादर गरेको छौ भन्छ।
किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बिचमा परमेश्वरको नामको निन्दा भएको छ।
हजुर। हजुर। यहाँनिर चाहिँ आज हाम्रो जीवनबाट परमेश्वरको महिमा भएको छ या हाम्रो जीवनबाट परमेश्वरको नाउँको निन्दा भएको छ? कस्तो कुरा? हामी क्रिस्चियन भन्छौँ, म क्रिस्चियन होइन भन्नु पनि सक्दैन, विश्वासी हो, क्रिस्चियन हो, तर हाम्रो क्रिस्चियनको जीवनबाट चाहिँ आज परमेश्वरको नाउँको अनादर भयो। त्यो साँचो उपासक होइन, त्यो साँचो परमेश्वरको डर मान्ने होइन। आइतबार आएर धन्यवाद खालि चढाउनु चाहिँ त्यो फर्मालिटी पुरा गर्ने त्यस्तो होइन। परमेश्वर त हृदय, हृदय खालि होइन, हृदयको कल्पना पनि जान्नुहुने परमेश्वर भनेर बाइबलले भन्छ। कस्तो परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामीले हाम्रो जीवनबाट आराधना उपासना भन्ने के धन्यवाद चढाउनुभन्दा अगाडि हामीले बुझ्नुपर्छ है। अब थोरै कुरा म खतम गरेर आराधनामा जान्छु, कोसिस गर्छु म ठिक समयमा सक्ने। कमसे कम हामीले सातवटा कुराको लागि चाहिँ परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। एकदमै बुझेन भने पनि क्रिस्चियनले यति चाहिँ बुझ्नु जरुरी छ है। आउनुहोस् त, अर्को के भन्छ यहाँनिर, एउटा चाहिँ उहाँको प्रेमको लागि धन्यवाद छ। यस्तो प्रेम कहीँ छैन। यस्तो परमेश्वरले मान्छेलाई, यूहन्ना 3 अध्यायको 16 पद पढिदिनुहोस्। यूहन्ना 3 अध्यायको 16 पद, यस्तो प्रेम कहीँ पनि छैन। यस्तो प्रेम गर्नुभयो, एकलौता पुत्रलाई दिनुभयो। कसैले पढिदिनुहोस् ल।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्मिएको पुत्रलाई दिनुभयो।
हजुर। हजुर।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट
हजुर। सृष्टिकर्ता परमेश्वरले मान्छेलाई यस्तो प्रेम गर्नु। पहिला यूहन्ना 4 अध्यायको 8 पदले भन्छ, परमेश्वर स्वयं नै प्रेम हो, परमेश्वरको परिभाषा नै प्रेम। यस्तो प्रेम संसारमा कहीँ पनि छैन, संसार के कहीँ पनि छैन है। स्वर्गमा पनि परमेश्वरको प्रेम जतिको बराबरीमा केही पनि आउँछ। यो प्रेमको लागि धन्यवाद दिनुहोस्। एक नम्बर कुरा है, धन्यवाद दिनुपर्छ। सर्टकटमा जाँदैछु। भजन सङ्ग्रह 106 अध्यायको 1 पदमा पनि पढिदिनुहोस् त। उहाँको करुणा चाहिँ यति महान छ, सदा सर्वदा, त्यो 10 साल 20 साल होइन है, 30 साल 40 साल पनि होइन, तर सदा सर्वदा रहिरहन्छ, कहिले हटेर जाँदैन। आमा बाउको छोराछोरीप्रति प्रेम हटेर जान्छ हस्बेन्ड वाइफको प्रेम पनि एक दिन हटेर जान्छ, धेरैजना अलग भएर जान्छ। तर परमेश्वर सृष्टिकर्ताको प्रेम चाहिँ जस्तै होस्, म घिनलाग्दो, म दुष्ट, म अपराधी, म एकदमै घिनलाग्दो मान्छे तापनि परमेश्वरको प्रेम चाहिँ कहिले पनि, पढिदिनुहोस् भजन 106 को 1 पदमा। हजुर, धन्यवाद चढाऊ। हजुर, उहाँको मर्सी, उहाँको करुणा सदा सर्वदा, त्यो एक दुई दिनको लागि, यस्तो उयसको लागि। रोमी 8 अध्यायको 32 पदमा हामी नपढौँ, यहाँनिर लेखेको छ कि एकलौता पुत्रलाई त दिइहाल्यो भनेपछि अरू किन दिनु सक्दैन भन्यो। यस्तो परमेश्वर, यस्तो प्रेमी परमेश्वर। परमेश्वरको परिभाषा नै के अरे प्रेम हो। पहिला यूहन्ना 4 अध्यायको 8 पद अनुसार। नै म फटाफट जान्छु। 2 नम्बरमा चाहिँ के भन्छ, सहायताको लागि उहाँको हरेक कुरामा सहायता। इजरायलीहरूलाई के अरे 40 वर्षको यात्रामा हरेक कुरामा सुरक्षा सहायता गरेर कनानसम्म पुर्यायो। तर मान्छे कहिले पनि धन्यवादी भएन, कहिले पनि सहायताको लागि धन्यवाद भएन। तर आज हामीले चाहिँ परमेश्वरको भजन सङ्ग्रह 28 अध्यायको 7 पद तपाईँले पढिदिनुहोस्। दोस्रो कुरा चाहिँ उहाँको सहायताको निम्ति, यस्तो सहायता गर्नुहुने परमेश्वर हुन्छ कि कहिले छोड्नु हुँदैन। हरेक कमजोरतामा, दुर्बलतामा, लडेको गिरेको अवस्थामा सहायता गर्नुहुने परमेश्वर। म सर्टकटमा जाँदैछु है, मैले लगभग अब 10 मिनटमा सक्नुपर्छ। त्यस कारण
परमप्रभु मेरा बल र मेरा ढाल हुनुहुन्छ।
हजुर।
मेरो हृदयले उहाँमाथि भरोसा राख्यो।
हजुर।
र मैले सहायता पाएँ। यसै कारण मेरो हृदय अत्यन्तै रमाउँछ।
रमाउँछ।
अनि मेरो गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु।
त्यसै प्रशंसा धन्यवाद आउँदैन। परमेश्वरको अनुग्रह, कृपा, सहायता, छुटकारालाई पाएको हुँदो रहेछ। त्यस कारणले यदि आज हामीले पनि परमेश्वरबाट सहायता के पाएको छैनौँ होला यत्रो जीवनमा, हाम्रो जीवनमा हरेक कुरामा। अब कस्तो कोरोना आएर हामी यहाँनिर होइन, के भन्छ, कोरोना आएर कस्तो जीवन भयो त्यति बेला हामीले देख्यौँ, हाम्रो छेउछेउको घरको मान्छेहरू, तर हामीलाई न खानु पिउनुमा, न रोग बिमारमा, न हाम्रो नानीहरू पनि ज्वरो पनि आएन, मार्की पनि आएन। 2 वर्ष यो सानो नानी हाम्रो, मेरो खालि होइन, यहाँ जति पनि हामी बस्छौँ। गाउँमा जानु पनि अब गाउँमा बाँसको गेट लाएर खाजा खाएर केटाहरू डन्ठा मुङ्ग्रो लिएर बसेको, बाहिरबाट कोही आउँछ कि भनेर एकदम त्यस्तो ड्युटीमा बसेको। अब यहाँ बसौँ भने यहाँ आफ्नो गाउँ पनि होइन, सानो नानी छ, कामधन्दा बन्द 2 वर्ष है, तापनि परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, हामीलाई हरेक कुरामा सहायता गरेर, सुरक्षा गरेर ल्याउनु भयो। अन्त के हामी धन्यवादी नहुनु? यदि क्रिस्चियनले धन्यवाद दिएन भने चाहिँ यहाँनिर पहिला के अरे रोमी 1 को 21 पदमा उसको हृदय अँध्यारो भयो भनेर भन्छ, हामी त्यो नपढौँ। त्यस कारणले यो कुराहरूको लागि पनि हामीले धन्यवाद दिनैपर्छ। हेर्नुहोस् है, विशेष कुराहरू खालि भनेको हामीले सम्झिनु पर्यो नि त। आज भन्छ, उहाँको उपकारलाई सम्झी सम्झी धन्यवाद, बिर्सिहाल्ने मान्छे हो है हामी। त्यस कारणले अर्को कुरा चाहिँ तेस्रो नम्बरमा चाहिँ उहाँको क्षमाको निम्ति, पापको क्षमा। पापको क्षमा पाएर पनि हामीले के गल्ती गरेन होला भन्नुहोस् त? यत्रो जीवनमा कति वर्षको हाम्रो आत्मिक जीवन, हामी बार बार लापरवाही जीवन बिताउने, बार बार गल्ती गर्ने, जानी जानी गल्ती गर्ने है, दुष्ट प्रवृत्तिको व्यक्ति हो। बाइबलमा भनेको छ नि, दुष्टको के अरे अर्थ चाहिँ के रहेछ भने जानी जानी गर्नेलाई चाहिँ दुष्ट भन्दो रहेछ। मैले बाइबलमा यो उपदेशकको किताबमा मैले पढ्दै जाँदा कि दुष्ट भने चाहिँ त्यो रहेछ। दुष्ट भने के छ होला, के छ होला, जानी जानी, अन्जानमा गरेको होइन। मलाई थाहा छ परमेश्वरको डर, परमेश्वरले के अरे यो कुरामा परमेश्वर खुसी हुनुहुन्न भनेर पनि गर्ने व्यक्तिहरू हामी, तापनि परमेश्वरले के क्षमा गर्नु भएन? आज त्यो उजाड स्थानमा धरतीले कोराको वंशलाई निलेको जस्तो है, त्यो के अरे होप्नी र पिनास आगोले जलेको जस्तो हुनु सक्थ्यो। भस्म गर्नुहुने परमेश्वर हुनुहुन्छ, तापनि हामीलाई क्षमा गरेन। आज त्यो कुराको लागि हामीले सर्टकटमा हेऱ्यो भने दाउदको जीवनमा हेर्नुहोस् आज है, पत्रुसको जीवनमा हेर्नुहोस्, उनीहरू ब्याकस्लाइड भएको, छोडिदिएको। पत्रुसले त म चिन्दिनँ को प्रभु येशू मसीह भने, म जान्दै जान्दिनँ भनेर इन्कार गर्यो। आज उसले पनि दोस्रो मौका भयो, उसले क्षमा पायो, उसले पश्चाताप गर्ने मौका भयो। दाउदले अब कस्तो पराक्रमी, बुद्धिमानी, परमेश्वरको आत्माले भरेको 70वटा भन्दा ज्यादा भजन सङ्ग्रह लेखेको छ आफूले इन्स्ट्रुमेन्ट। अब यो गिटार तबेला जस्तो एक दुईवटा अलग्गै इन्स्ट्रुमेन्ट बा यहाँ दोस्रो इतिहासको किताबमा लेखेको छ, दाउदले आफूले इन्भेन्ट गरेको, आफूले आविष्कार गरेको, त्यो पनि परमेश्वरको भवनमा समर्पण। त्यस्तो आत्मिक मान्छेले पनि जब यस्तो घिनलाग्दो पाप गर्यो नि, तापनि उसले पश्चाताप गरेर फर्किनु भयो। यस्तो क्षमा गर्नुहुने परमेश्वर। के आजसम्म हामीले गरेको छैन होला, पाप गरेन होला प्रभुलाई चिनेपछि? क्या हामीले दुष्टतामा जीवन बिताएन है? हामीले गल्ती गरेन जानी जानी अनजानीमा? तापनि हामीलाई नाश गर्नुभयो। विलाप 3:22 मा भन्छ, तपाईँको करुणाले गर्दा म नाश भएँ। परमेश्वर यस्तो करुणामय परमेश्वर, यस्तो प्रेमी परमेश्वर, र उहाँको प्रेमको, करुणाको, सहायताको, क्षमाको लागि चाहिँ हामीले धन्यवाद चढाउनै पर्छ। याद गर्नुहोस्। अर्को कुरा, यो वचनको लागि जो बाइबल हामीलाई दिन्छ। आज नयाँ नियम प्रभु यीशु मसीह आउनुभन्दा अगाडि आएर पनि कैयौँ वर्षसम्म, प्रेरितहरूको समयसम्म, पहिलो शताब्दीसम्म पुरा बाइबल थिएन। उनीहरूले पुरानो नियमको भविष्यवाणी, त्यही कारण उनीहरू प्रभु यीशु मसीह आएर स्वर्गारोहण भएर पनि उनीहरूले चिन्न सकेन। उनीहरूको आत्मिक आँखा बन्द थियो। तर आज हामीलाई त आफ्नो भाषामा कतिवटा 500वटा भन्दा ज्यादा, 5000 भन्दा ज्यादा होला सायद, म गल्ती भने, भाषामा बाइबल छापिएको छ। यो वचनको लागि हामी धन्यवाद दिनुहोस्। यो वचनद्वारा त हामीले भन्छ बाइबलले नि, रोमी 8:1 पदमा भन्छ, ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। दोस्रो कोरिन्थी 5:17 भन्छ, कोही ख्रीष्टमा छ नयाँ सृष्टि छ, जसले पुत्रलाई विश्वास गर्छ उसमा जीवन छ। केले भन्छ यो? परमेश्वरको बाइबलले नै भन्छ। त्यही कारण मलाई थाहा छ, मैले प्रभुलाई चिनेँ, ग्रहण गरेर बाइबलको वचन अनुसार नयाँ जन्म पाएँ। म मरेपछि परमेश्वरको राज्यमा जान्छु, नरकदेखि म उम्किएको छु, मैले जीवन पाएको छु भनेर गवाही दिने है, ठोकुवा दिने, यति खालि होइन, सही छाप गरेर एउटा ठोकुवा दिने पवित्र शास्त्र बाइबल वचनको लागि हामी धन्यवाद दिनुपर्छ। हामी यस्तो युगमा छौँ जहाँ चाहिँ वचनको कमी छैन, इन्टरनेटमा होस् जहाँ पनि है। उहिले उहिलेको युगको यस्तो थिएन, युसुफको टाइममा बाइबल थिएन, उनीहरूले बाइबलै बिना सृष्टिकर्ता परमेश्वरलाई यस्तो विश्वास गर्ने है। आज यस्तो धेरैवटा कुरा छ। नयाँ नियममा पनि हेऱ्यो भने प्रेरितहरूको टाइममा पुरा बाइबल लेखिएकै थिएन है। तर आज सधैँ परमेश्वरको इच्छा, प्रेम, परमेश्वरको छुटकारा, सहायता, प्रबन्ध बाइबलमा लेखिदिएको छ। अनि यो वचनको लागि पनि हामी क्रिस्चियनले चाहिँ धन्यवाद चढाउनु एकदमै अनिवार्य छ। अर्को कुरा हामीले पाँचौँमा हेऱ्यो भने चाहिँ यो सृष्टिको निम्ति, आउनुहोस् त, यो वचनको निम्ति भजन 119को 89 पद, 89मा पढिदिनुहोस्। भजन सङ्ग्रह 119को 89मा। वचनको निम्ति धन्यवाद चढाउनुपर्छ। सकिहालेँ मैले।
हे परमप्रभु, स्वर्गमा तपाईँको वचन सदा सर्वदा
हजुर। हजुर। यो वचन चाहिँ, भन्नुहोस् त, त्यति हो। यो के अरे वचन चाहिँ नि स्वर्गमा सदा सर्वदाको लागि। आज हाम्रो हात हातमा बाइबल छ नि, यो जतासुकै भ्यात फ्याँक्दै नहिँड्नु होला, याद गर्नुहोस्। यो एक एकवटा कुराको डरलाग्दो हिसाब। त्यसकारण बाइबल चाहिँ नि स्वर्गसम्म पनि स्थापित, त्यो पनि सदा सर्वदाको लागि। आज 1-2 सालको लागि यो संसार टलेर जाने, यो संसारमा हुन्जेल खालि यस्तो बाइबल हाम्रो हातमा छ। यो बाइबल वचनको लागि परमेश्वरले जुनै पनि कुरा गर्नुहुन्छ बाइबलको वचनदेखि बाहिर कहिले गर्नुहुँदैन, वचनले नै दाबी गर्छ। यो वचनको लागि हामीले धन्यवाद चढाउनुपर्छ विश्वासीहरू, याद गर्नुहोस्। पापको क्षमा पाए हामी एकदम खुसी छौँ, त्यसमा धन्यवादी हुनुपर्छ। तर यो कुराहरू पनि हामी बिर्सिनु हुँदैन। हामी डेली एउटै धन्यवाद चढाउनुहुन्छ, पापको क्षमा पाए प्रभु धन्यवाद, प्रभु धन्यवाद, क्रुसमा मेरो लागि मर्नुभयो धन्यवाद, त्यति खालि होइन। त्यो पापको क्षमा पाएर हामीले कैयौँ वर्ष कस्तो हामीले काटेर हाम्रो सहायता, सुरक्षा, हरेक कुरा प्रबन्धको लागि धन्यवाद चढाउनुपर्छ है। पाँचौँ मैले भन्दैछु, भजन 136 अध्यायको 3देखि 9 पदसम्म सबैजनाले पढ्नेछु ल। भजन 136, 3 अध्यायको 9 पदसम्म म पनि खोल्छु, सबैजना पढौँ ल। एकदमै, किनभने मुखले उच्चारण गर्छु। 136 अध्याय भने मैले 136 को कति भने 3देखि 9 पदसम्म यहाँनिर दया गरी आउनु, सबैजना मिलेर पढ्नेछौँ है। प्रभुहरूका परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँलाई जसले मात्र ठुला ठुला अचम्मका कामहरू गर्नुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँलाई जसले बुद्धिले आकाश बनाउनु भयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँलाई जसले पानीमाथि पृथ्वीलाई फैलाउनु भयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँलाई जसले ठुला ठुला ज्योति बनाउनु भयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अर्थात् दिनमा राज्य गर्नका निम्ति सूर्य, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। रातमा राज्य गर्नका निम्ति चन्द्रमा र ताराहरू, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। सृष्टिको लागि धन्यवाद चढाउनु। यो सृष्टि परमेश्वरले स्वर्गदूत बस्नुको लागि बनाउनु भएन, उहाँ आफै आएर यहाँ बस्नुको लागि बनाउनु भयो। तर आज हामी जस्तो मान्छे जसले चाहिँ बार बार परमेश्वरलाई क्या गर्ने, प्रश्न उठाउने, बार बार सानो मुड्की भन्छ नि, यस्तो सानो मुड्की देखाउने, बार बार परमेश्वरको विरोधमा जाने मान्छेहरूलाई बनाइदिनु। त्यो पनि यस्तो नापजोक गरेर बनाउनु भयो, एउटा कुरा पनि त्यहाँनिर फेल छैन। हरेक कुरा इकोसिस्टम हेर्नुहोस्, हरेक कुरा यति दामी हिसाबले बनाउनु भएको छ। यो सब चाहिँ कसको लागि? हाम्रो लागि। हरेक हाम्रो वातावरण हेर्नुहोस् है, हरेक कुरा हामीले सास लिन्छ, हाम्रो हरेक हाम्रो शरीरको रचना हेर्नुहोस्, हरेक कुराको लागि, सृष्टिको लागि धन्यवाद चढाउनुपर्छ है। समय सकिहालेछ, अब गइहाल्यो समय है। अर्को कुरा चाहिँ के अरे, हामी यो पढ्छ पहिलो थेसलोनिकी 1 अध्यायको 2 पद, उहाँको लोकहरूको निम्ति। हामी एकाअर्का छ नि परमेश्वरको लोकहरूको निम्ति। के अरे पावलले भन्छ, म सधैँ धन्यवाद चढाउँछु तिमीहरूको लागि भनेर। पहिला थेसलोनिकी 1 अध्यायको 2 पद पढिदिनुहोस् दया गरिकन।
हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै,
हजुर। सम्झना गर्दै सबैका निम्ति परमेश्वरको लोकहरू। आज परमेश्वरले नि आफ्नो लोकहरू पठाएर हामीलाई सहायता गर्नुहुन्छ, आफ्ना लोकहरूद्वारा छुटकारा दिनुहुन्छ। कोही कस्तो जग्गामा फसेको हुन्छ, कोही कस्तो जग्गामा, के अरे, कोही कस्तो घटना भइरहेको हुन्छ, तर आफ्नो लोकहरूलाई परमेश्वरले पठाउँछ त्यहाँ। हाम्रो प्रार्थनाको उत्तर सुन्ने यस्ता परमेश्वर, सहायता गर्नुहुने परमेश्वर। अनि हाम्रो विश्वासी लोकहरूको लागि पनि हामी प्रार्थना गर्नुपर्छ। हामी जहाँ पनि जान्छौँ, हाम्रो विश्वासीहरू केही न केही कुरामा हामीलाई सहायता पुर्याइरहेको हुन्छ। प्रभुले चाहिँ नि डाइरेक्ट आकाशबाट भन्नु हुँदैन, डाइरेक्ट माथिबाट झार्नु हुँदैन, तर विश्वासीद्वारा काम गर्नुहुन्छ। हाम्रो वरिपरि, हाम्रो परिवारमा, हाम्रो छिमेकीमा, हाम्रो सङ्गी विश्वासीहरूद्वारा। त्यस कारणले हामी धन्यवाद त्यसको लागि चढाउनुपर्छ है। अब सकेँ मैले। अर्को कुरा चाहिँ आउनुहोस् त, हाम्रो हिब्रू 12 अध्यायको 28-29 पद अनुसार आउनेवाला यस्तो योजना जो हामी जस्तो दुर्बल, हामी जस्तो गरिब, हामी जस्तो कुनै कुरामा कामै नलाग्ने मान्छे। अहिले हाम्रो नाम केमा छ? अहिले कुनै अफिसमा खोज्यो भने हाम्रो नाम केमा भेटाउँछ र? न हामी कुनै ठुलो मिनिस्टर हो, न राजा बादशाहको छोराछोरी हो, न कोही हो, तर परमेश्वरको खातामा चाहिँ हाम्रो नाम छ। पढ्नुहोस् त हिब्रू 12 अध्यायको 28-29 पदमा, नहल्लिने सहर एकदमै भने के हो? पृथ्वी घुमिरहन्छ, सरिरहन्छ, यताउता नसर्ने सहर हाम्रो लागि तयारी गर्दैछ बाइबलले भन्छ। पढ्नुहोस् त।
यसकारण हल्लाउनु नसक्ने मान्छे हामीले पाइरहेका हुनाले हामी अनुग्रह प्राप्त
हजुर। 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 नहल्लिने, यो पृथ्वी हल्लिन्छ, मतलब सर्छ यो 24 घन्टा 365 दिन है, ऋतुहरू परिवर्तन हुन्छ, बिहान हुन्छ, बेलुका हुन्छ। त्यो देश हाम्रो लागि परमेश्वरले तयारी गर्नुभएको छ। त्यो देशमा चाहिँ न घामले पोल्छ, न त्यहाँ दुःख छ, न रोग बिमार छ, न रुवाई छ, न मृत्यु छ। त्यस्तो देश, त्यो नहल्लिने, त्यो सर्दैन, न ऋतु परिवर्तन हुन्छ, न घामको रापले पोल्छ, न त्यहाँ तिर्खा लाग्छ, न प्यास हुन्छ, कहिले तडपिनु पर्दैन। अनि त्यहाँ सबभन्दा ठुलो कुरो के भन्नुहोस् त? त्यहाँ मृत्यु छैन। मृत्यु त प्रभु येशू मसीहले विजयमा निलिदिनु भयो, रोमी 8 अध्यायमा हामीले पढ्यौँ है, 34-35 पदमा। त्यसकारण जसले प्रभुलाई विश्वास गर्छ नि, आज उहाँले चाहिँ जीवन पाउँछ, परमेश्वरको वचन भन्छ। यसकारण आज यदि हामी मध्ये कतिको नयाँ जन्म भएको छैन, हामी विश्वासी भएर पनि भने चाहिँ अहिले यो समय, अब समय सकिसकेको छ, हामीलाई थाहा छ, यो संसारको घटनाले बताउँछ है। अब चाहिँ मान्छेको दिन, यो संसारको ग्यारेन्टी अफ भइसक्यो। त्यसको बादमा चाहिँ के छ, कहिले सोच्नु भएको छ? कहिले मान्छेले सोच्दैन, फुर्सदै छैन। अयुबको किताब भन्छ, मलाई बनाउनु हुने सृष्टिकर्ता को हुनुहुन्छ होला, कस्तो होला, कहिले सोच्दैन। अरूले देखाएको बाटोमा हिँडेको हिँडेकै हिँडेको, एक दिन फ्याट्टै मृत्यु हुन्छ, त्यसको बादमा उसको अनन्त अनन्त त्यहाँ नरक छ, न्याय छ भनेर भन्छ है। त्यस कारणले आज यो सातवटा कुराको लागि हामीले अलिकति हेऱ्यौँ। परमेश्वरको नाउँलाई सुहाउँदो महिमा, 5 मिनट गइहालेछ, माफ गर्नुहोस्, सुहाउँदो महिमा दिनुपर्छ। कस्तो महिमा? आज यस्तो भएर के ग्रिस देशको राजा अलेक्जेन्डर, सिकन्दर महान, हामी सबलाई थाहा छ, यस्तो साहसी, उसको भनाइ नै इतिहासमा दर्ज छ कि लडाइँ चाहिँ नि हतियारले होइन तर साहसले जितिन्छ, हौसलाले जितिन्छ भन्ने उसको कोटेसन, उसको लक्ष्य, उसको भिजन नै त्यस्तो। त्यस्तो उसको सेनाको पनि के अरे मान्छेहरू लामो लामो रातो वर्णको मान्छेहरू, एकदम अदम्य साहसी व्यक्ति। आज उसकोमा चाहिँ दरबार लाग्यो अरे एक दिन क्या। त्यो दरबार लाग्नुको कारण चाहिँ के थियो भने एउटा मान्छे चाहिँ लडाइँमा डरपोक निस्क्यो अरे, डरछेउरा निस्क्यो अरे, भागिदियो अरे। अब सिकन्दर महान कस्तो व्यक्ति हो है। अनि दरबार लाग्यो अब। अन्त ठुलो सिंहासनमा बसेको छ अलेक्जेन्डर, तल त्यो एउटा युवकलाई, जवान केटालाई राखेको छ, जो चाहिँ डराएर भाग्यो लडाइँमा। अन्त भन्यो अरे, "तेरो नाम के हो?" भन्दाखेरि "अलेक्जेन्डर" भन्यो अरे। अन्त फेरि जुरुक्क उठ्यो, "तेरो नाम के हो?" "अलेक्जेन्डर।" त्यो त कामेर डरपोक मान्छे त, लगलग भइसक्यो, बोल्नै सकेछ। फेरि सिंहासनबाट तल उत्रेर भन्यो, "तेरो नाम के हो भन्" भन्यो। "अलेक्जेन्डर।" त्यति बेला चाहिँ जोडले कराएर, "या चाहिँ तेरो नाम छोड या चाहिँ तेरो स्वभाव छोड" भनेर भन्यो। त्यसकारण नाम भन्ने चिज एउटा अलेक्जेन्डर सिंहासनमा छ, जसको के अरे दर्शनै यो हो कि लडाइँ चाहिँ हतियारले होइन, साहसले जितिन्छ भने। तर अर्को अलेक्जेन्डर चाहिँ त्यहाँनिर न्यायमा परिरहेछ, जो चाहिँ एकदमै डरछेरो छ। त्यसकारण नाम, परमेश्वरको यस्तो महिमित नाम, हामीले के अन्य जातिहरूको बिचमा परमेश्वरको नामको अनादर त गरेको छैनौँ? याद गर्नुहोस् है। त्यसकारण परमेश्वरले छोड्नु हुँदैन। धर्मीलाई युग युगसम्म आशिष दिनुहुने परमेश्वर, दुष्टलाई सानो कुरामा पनि नछोड्नुहुने परमेश्वर। त्यस कारणले भजन सङ्ग्रह 116 अध्यायको 12-13 पद पढेर हामी अघि बढ्छौँ। हामीले थोरै सातवटा कुरा हेऱ्यौँ, धन्यवाद किन चढाउनुपर्छ। भजन सङ्ग्रह 116 अध्यायको 12 र 13 पद पढेर सक्नेछ। भजन 116को 12-13। हजुर।
मप्रति गर्नुभएका सबै उपकारहरू।
हजुर।
म उहाँलाई के चढाऊँ?
के चढाऊ? उद्धारको कचौरा लिएर परमप्रभुको नाउँ पुकार्नेछु। आज भजनकार दाउदले भन्छ, म के दिउँ, के दिउँ, के दिउँ है, मेरो उद्धारको हृदयको आनन्द जो उम्लेर पोखिरहेछ, त्यो आनन्दको कचौरा लिएर म परमप्रभुको अघि जान्छु। अनि आज हामीले पनि यसरी नै परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हुन्छ, प्रभुले वचनमा आशिष दिएका हुन्। हामी आराधनामा जानेछौँ। दाजुभाइ दिदीबहिनी गरेर हामी आराधना चढाउँ। अनि नानीहरू छ भने तपाईँहरू सन्डे क्लासमा धन्यवाद चढाएर जानुहुन्छ।